आज चाहिँ ट्रेनले यो भिआइपी गाडीलाई हिर्काइदियो यहाँ बतासिया लुपको मुनि। सधैँ पब्लिकको गाडीलाई, टुरिस्टको गाडीलाई हिर्काउँथ्यो। आज चाहिँ दार्जिलिङको टोय ट्रेनले यहाँ यी भिआइपी गाडीलाई हिर्काइदिएको छ।
दार्जिलिङमा आज भएको एक घटनाले स्थानीयमा फेरि सडक रेल सुरक्षाबारे बहस सुरु गराएको छ। प्रसिद्ध दार्जिलिङ हिमालयन रेलवे अन्तर्गत चल्ने डिजेल इन्जिन भएको टय ट्रेनले एक भिआइपी काफिलाको गाडीलाई ठक्कर दिएको हो। घटना बतासिया लुप नजिक घुम क्षेत्र आसपास भएको बताइएको छ। प्राप्त विवरण अनुसार भिआइपी काफिलामा रहेका दुई सवारीमध्ये पछाडि चलिरहेको इनोभा क्रिस्टा गाडीमा ट्रेनले ठक्कर दिएको हो। प्रत्यक्षदर्शीका अनुसार उक्त क्षेत्रमा सडक निकै साँघुरो र भिडभाडयुक्त रहेको छ। स्थानीयको भनाइमा टय ट्रेन प्रायः सार्वजनिक तथा पर्यटकका सवारीसँग नजिकैबाट गुड्ने र कहिलेकाहीँ यस्ता साना ठक्करका घटना पनि हुने गरेका छन्। स्थानीय बासिन्दाहरू भन्छन्, दार्जिलिङ जस्तो भिडभाडयुक्त स्थानमा भिआइपी सवारीहरू हतारमा ओभरटेक गर्ने प्रयास गर्दा जोखिम बढ्ने गरेको छ। जामको अवस्थामा पनि छिटो अघि बढ्न खोज्दा यस्ता घटना निम्तिन सक्ने उनीहरूको भनाइ छ। यस घटनामा मानवीय क्षतिको कुनै जानकारी आएको छैन भने सवारीमा सामान्य क्षति पुगेको बताइएको छ। दुर्घटनापछि केही समयका लागि रेल तथा सडक आवागमन प्रभावित भएको थियो।
आज चाहिँ ट्रेनले यो भिआइपी गाडीलाई हिर्काइदियो यहाँ बतासिया लुपको मुनि। सधैँ पब्लिकको गाडीलाई, टुरिस्टको गाडीलाई हिर्काउँथ्यो। आज चाहिँ दार्जिलिङको टोय ट्रेनले यहाँ यी भिआइपी गाडीलाई हिर्काइदिएको छ। यी आज चाहिँ अलिकति खुसी खुसी लाग्दैछ मलाई त। खोइ
Yeah, Vishnu, good.
यो चाहिँ हिर्काएर राम्रो लाग्यो मलाई। ए ट्रेन त चलिसक्यो। यो चाहिँ बतासिया लुप गुम्बाको ठिक्कै मुनिपट्टिको हो। अझै भिआइपी मरेन रहेछ। भिआइपी गाडीलाई जहिले पनि हतार हुन्छ र आज हतारको चाहिँ आज यो परिणाम भुगत्नु परेको। यस्तो गाडी जाममा उनीहरू जबरजस्ती गाडी छिराउँछ।
हेरेर पनि
त्यो इनोभालाई लाग्यो, क्रिस्टालाई लागेको छैन है ब्याकमा। यो भिआइपी गाडीको यो क्रिस्टालाई हिर्काएको छ आज टोय ट्रेनले, डिजल इन्जिनले। अझ उनीहरूले गर्दा पुरै जाम गरिरहेको छ यहाँ, हेर्नुहोस् है।
Yeah, good, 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 good. Very good, very good, very good.
आज चाहिँ एकदमै राम्रो भयो। अझ जाम गरेको नि यिनीहरूले।
माथिबाट पनि आयो, माथिबाट पनि आयो।
ऊ माथिबाट पनि झर्दैछ पिकअप। ओ के त्यो गाडी त घुमायो त, ब्याक पो गरेर त है। ब्याक गरेर त्यहाँ हाल्दैछ यी भिआइपी गाडी। आज पाइलट गाडीले झन् यहाँ जाम गरिसक्यो।
कति लाग्यो सर? आमामा।